आजको मार्केटको क्लोजिङ 2931मा क्लोजिङ मेन्टेन भएको छ र आज 32 अङ्कको एउटा राइज चाहिँ देखिएको छ, बाउन्स देखिएको छ। लगभग 1.14%ले चाहिँ इन्क्रिमेन्ट चाहिँ भएको छ। र हिजोको क्यान्डलले चाहिँ हाम्रो यो दुई दिनको क्यान्डलको लोलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ एउटा जुन करेक्सन लम्बिन सक्ने सम्भावना चाहिँ देखिएको थियौँ होइन। अब त्यसलाई चाहिँ चिर्दै एउटा आज चाहिँ बाउन्स चाहिँ भएको छ, 32 अङ्कले चाहिँ एउटा बाउन्स देखिएको छ। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम खासै त्यति जेनेरेट भएको चाहिँ पाइँदैन, मार्केट पार्टिसिपेसन चाहिँ त्यति देखिएको छैन। टेक्निकल हेर्दा 20 डेज एभरेज भएको हाराहारीमा नै भोल्युम जेनेरेट भइरहेको छ। र साथै जुन आज बुलिस क्यान्डल फर्म भयो होइन, यो बुलिस क्यान्डल फर्म हुँदै गर्दाखेरि जुन यो प्यारलल ट्रेन्ड लाइनको लाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्टहरू आइरहेको थियो, यो प्यारलल ट्रेन्ड लाइन चाहिँ मिडल लेभलको लाइनलाई चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गरेको छ, त्यसलाई ब्रेक गरेर माथि जान सकिरहेको चाहिँ छैन। अब जुन लगभग यो यत्रो ठुलो राइज भइसकेपछि यो चाहिँ अब अन्तिम चरणको एउटा बाउन्स हुन सक्ने सम्भावना रहन्छ र यो मिडल लेभलको लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ होइन। र आज मार्केटले हिजोको क्यान्डलको लोलाई नै रेस्पेक्ट गर्दै नै आजको मार्केटले पनि रेस्पेक्ट गर्यो। आज लो 2884को लेभलमा लो लगाएर त्यो लेभलबाट एउटा बाउन्स चाहिँ भएको थियो होइन। र हामीले जुन अब यो डेली चार्टमा चाहिँ इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने पनि के देख्छौँ भन्दाखेरि जुन प्याराबोलिक एसआरबाट हेर्छौँ भन्दा यो प्याराबोलिक एसआरको इन्डिकेटर लाइनलाई चाहिँ क्यान्डलले चाहिँ ब्रेक गरेर तल आइसकेको कन्डिसन छैन। यदि यसलाई ब्रेक गरेर तल आएको भए चाहिँ एउटा गिरावट चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखेको थियौँ। यो लेभललाई पनि एउटा इम्पोर्टेन्ट इन्डिकेटरको रूपमा लिन सक्छौँ र आजको क्यान्डलले चाहिँ यसलाई चाहिँ सपोर्टको रूपमा रेस्पेक्ट गरिरहेको छ र लगभग त्यो प्याराबोलिक एसआरको इन्डिकेटरलाई नै सपोर्टको रूपमा लिएर त्यो लेभलबाट बाउन्स भएर चाहिँ क्लोजिङ भएको छ। आज राम्रो बाउन्स चाहिँ देखिएको छ र यो लेभल इन्डिकेटरलाई चाहिँ क्रस गरेर तल नआउन्जेलसम्म चाहिँ आत्तिनुपर्ने चाहिँ छैन र लगभग अन्तिम चरणको एउटा जुन बाउन्स आउन सक्ने सम्भावना, केही अपवर्ड मुभ आउन सक्ने र अपवर्ड मुभ आएर चाहिँ जुन 18 तारिकको जुन हाईलाई चाहिँ टेस्ट गर्ने किसिमले भनेको 2980को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि रहन्छ यो इन्डिकेटरबाट हेर्दाखेरि। त्यस्तै गरी हामीले जुन मुभिङ एभरेजहरू लगाएर हेर्छौँ भने 9 डेज र 20 डेजको मुभिङ एभरेज लगाएर हेर्दाखेरि जुन पछिल्लो केही समयदेखि 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिँदै नै बाउन्सहरू आइरहेको थियो होइन। र यो पटकको मुभमा पनि यो 9 डेजको इएमएको हाराहारीमै आइपुगेको हो। 9 डेजको इएमएको लेभल भनेको 2867को लेभलमा छ र आजको क्यान्डलको लो 2884 लगभग त्यही हाराहारीमा आएर चाहिँ एउटा बाउन्स चाहिँ भएको छ। 9 डेजको इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर बाउन्स भएको चाहिँ मान्न सक्छौँ होइन। यहाँबाट जुन 18 तारिकको क्यान्डलको हाई लेभललाई चाहिँ लगभग 3000को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना पनि रहन्छ होइन। र त्यस्तै गरी हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्डमा के देख्छौँ भन्दाखेरि जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गरेर चाहिँ एउटा करेक्सन चाहिँ आएको थियो, लगभग 2-3 दिन चाहिँ करेक्सन आयो। अब चाहिँ जुन एउटा बुलिस क्यान्डल चाहिँ फर्म भयो आज, अब यसले चाहिँ यो 9 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा लिएर फेरि अपवर्ड मुभ आएर फेरि जुन यो अप्पर लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अप्पर लेभलसम्म जान सक्ने सम्भावना नभए तापनि बिचै बाटोबाट जुन 2980को लेभलसम्म मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ होइन। त्यस्तै गरी हाम्रो भिएफ लेभल लगाएर हेर्छौँ भने भिएफ लेभल आजको कारोबारको भोल्युम वेटेड एभरेज भनेको हाम्रो 2917को लेभलमा छ र 2917 भन्दा पनि माथि नै 2931मा क्लोजिङ मेन्टेन गरेको छ। यो हिसाबले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखिन्छ होइन। र डेली चार्टबाट डेली भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ खासै त्यति जेनेरेट चाहिँ भएको छैन, तर आजको भिएफ लेभलभन्दा पनि माथि क्लोजिङ मेन्टेन भएको चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्स आजको जुन क्लोजिङ अनुसार चाहिँ 69को लेभलमा छ। स्ट्रङ बुलिसनेस नै देखिरहेको छ आरएसआई इन्डेक्सबाट पनि होइन। र पछिल्लो केही समयदेखि हायर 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 लो बनाउँदै गइरहेको थियो र जुन हिजोको क्यान्डलले चाहिँ एउटा यो हाईलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो, जस कारणले गर्दाखेरि एउटा बुलिसनेस चाहिँ विक भइरहेको चाहिँ इन्डिकेसन चाहिँ पाएको थियौँ होइन। अब केही पोइन्टको चाहिँ केही अङ्कको राइज आए तापनि बुलिसनेस देखिए तापनि अब यो बुलिसनेस चाहिँ त्यति स्ट्रङका साथ अगाडि नबढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। केही जुन 3000को लेभलभन्दा वरिपरिको लेभलमा चाहिँ एउटा टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना रहन्छ अथवा जुन हाम्रो 18 तारिकको जुन क्यान्डलको हाईलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने सम्भावना रहन्छ अथवा केही कन्सोलिडेसन नै लम्बिन सक्ने सम्भावना रहन्छ। यदि कन्सोलिडेसन लम्बिने साइड जाने हो भने 2898 को लेभल अथवा 2900को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा रियाक्ट गर्नेछ र हिजोको क्यान्डल र आजको क्यान्डलले पनि त्यसलाई चाहिँ सपोर्टको रूपमा चाहिँ रेस्पेक्ट गरि नै रहेको छ र कन्सोलिडेसन पछिल्लो 3-4 दिनदेखिको क्यान्डल हेर्छौँ भने एउटा कन्सोलिडेसन भइरहेको नै हामीले देखिरहेको छौँ र जुन 9 डेजको इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन खोजिरहेको र आज चाहिँ एउटा बाउन्स, छोटो बाउन्स चाहिँ देखिएको हो। सानो अङ्कको जुन 32 अङ्कको चाहिँ एउटा बाउन्स चाहिँ देखियो। यो बाउन्सलाई कन्टिन्यू गर्दै भोल्युम बिस्तारै जेनेरेट गर्ने हो भने फेरि जुन यो रेजिस्टेन्सको लेभल 2984को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले मुभ आउन सक्ने सम्भावना रहन्छ। यदि होइन राम्रो भोल्युम गेन गर्न खोजेको हो भने चाहिँ 9 डेजको इएमए को लेभल चाहिँ राम्रोसित सपोर्टको रूपमा लिएर टेस्ट गरे चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना रहन्छ होइन। त्यस्तै गरी हामीले आवरली चार्टबाट हेर्छौँ भने आवरली चार्टबाट हेर्दाखेरि के हामीले एक्सपेक्ट गरेको थियौँ भन्दाखेरि जुन यो 9 डेजको इएमए को लेभलले चाहिँ 20 डेजलाई चाहिँ सपोर्टको रूपमा लिएर यहाँबाट फेरि अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ थियो होइन। त्यही अनुसारले एउटा मार्केटले रियाक्ट चाहिँ गरेको छ, बिस्तारै डाउनवर्ड मुभ भइरहेको थियो र आज पनि फर्स्ट आवरमा अलिकति यो करेक्सन चाहिँ देखियो 7 अङ्कको। त्यसपछि यो 9 डेजको इएमए को लेभलले चाहिँ 20 डेजलाई सपोर्टको रूपमा लिएर यहाँबाट अपवर्ड मुभ हुन खोजिरहेको छ र हाम्रो लास्ट आवरको क्यान्डल हेर्छौँ भने राम्रो भोल्युम जेनेरेट भएको छ। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ होइन, र बुलिस क्यान्डल फर्म भएको छ। यसले गर्दाखेरि चाहिँ सेकेन्ड लास्ट our र लास्ट आवरको क्यान्डल चाहिँ एउटा पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ र यसले गर्दाखेरि चाहिँ सन्डेको जुन कारोबार चाहिँ अलिकति अपवर्ड मुभ जान सक्ने, बुलिसनेस चाहिँ देखिन सक्ने सन्डेको कारोबार चाहिँ भन्ने अनुमान चाहिँ लाउन सक्छौँ यो जुन लास्ट र सेकेन्ड लास्ट आवरको क्यान्डल र मुभिङ एभरेजको मुभमेन्ट हेर्दाखेरि होइन। सन्डेको कारोबार चाहिँ राम्रो बढाइ हुन सक्ने सम्भावना देखिन्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 59 को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ होइन। यदि सन्डे चाहिँ जुन फर्स्ट आवरको कारोबारमा एउटा राम्रो बुलिस क्यान्डल देख्न पायौँ भने चाहिँ एउटा जुन आरएसआई इन्डेक्सले पनि एउटा स्ट्रङ बुलिस जोनमा चाहिँ इन्टर गर्नेछ, 60 को लेभललाई चाहिँ ब्रेक गरेर माथि जाने चाहिँ अवस्था रहन सक्छ। त्यस्तै गरी हामीले विकली चार्टबाट हेर्छौँ भने विकली चार्टको यो जुन आज विकएन्डको हिसाबले हेर्दाखेरि चाहिँ जुन हाम्रो लास्ट विकको क्लोजिङ र यो विकको क्लोजिङ हेर्छौँ भने 73 अङ्कले चाहिँ एउटा बढाइ चाहिँ देखिएको हो, लगभग 2.57% ले चाहिँ इन्क्रिमेन्ट चाहिँ भएको छ र बुलिस क्यान्डल फर्म भएको छ होइन। पछिल्लो केही समयदेखि एउटा बुलिस मुभ कन्टिन्यू थियो, एउटा बुलिस र्याली चाहिँ कन्टिन्यू थियो र यो र्यालीको चाहिँ एउटा अन्तिम चरणमा आइपुगेको भन्ने इन्डिकेसन चाहिँ दिइरहेको छ होइन। एउटा बुलिस मुभ चाहिँ एउटा छोटो सानो बडी साइज भएको क्यान्डल फर्म भएको छ, बुलिस क्यान्डल फर्म भएको छ र हामीले भोल्युम हेर्छौँ भने पनि भोल्युम राम्रो भोल्युम जेनेरेट भएको छ, मार्केट पार्टिसिपेसन चाहिँ राम्रो देखिएको छ। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ र साथै लास्ट विकको जुन भोल्युमभन्दा पनि अलिकति बढेर भोल्युम कारोबार भएको छ यो विकमा होइन, जुन चाहिँ पोजिटिभ रहन सक्छ। र अलिकति एउटा जुन हामीले डेली र आवरली चार्टबाट हेरे अनुसार एउटा सानो राइज आउन सक्ने सम्भावना रहन्छ। 3000को लेभललाई टेस्ट गर्ने किसिमले एउटा आगामी सन्डे मन्डेको कारोबारमा राइज आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होइन। तैपनि हामीले यो बुलिस र्यालीको चाहिँ एउटा अन्तिम चरणमा जुन छोटो एउटा र्यालीको चाहिँ बाउन्स र्यालीको चाहिँ अन्तिम चरणमा चाहिँ रहेको भन्ने एउटा इन्डिकेसन चाहिँ देख्न पाउँछौँ होइन। जुन विकली चार्टको जुन क्यान्डल हेर्दाखेरि क्यान्डलको बडी साइज पनि सानो छ र एउटा अप्पर विक एउटा ठुलो बनेको छ होइन, जुन 2981को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिएको भन्ने एउटा देखिएको छ विकली चार्टबाट हेर्दाखेरि। र जुन पछि त्यसपछिको जुन एउटा करेक्सन आउँछ, कुनै एउटा साइडवेज मुभहरू आउला होइन, त्यो लेभलले चाहिँ त्यो जुन करेक्सन आउँदाखेरि चाहिँ 2850को लेभलले एउटा स्ट्रङ सपोर्टको रूपमा रियाक्ट गर्नेछ होइन। भने बरु एउटा ब्रोडर विकली भ्यूबाट हेर्दाखेरि चाहिँ एउटा 3000को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्नेछ। 2850 र 3000को लेभल चाहिँ एउटा सपोर्ट र रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्न सक्ने सम्भावना रहन्छ एउटा विकली भ्यूबाट हेर्दाखेरि होइन। र त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 59को लेभलमा छ, एउटा स्ट्रङ बुलिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ अवस्था चाहिँ छैन, तर बुलिसनेस चाहिँ कायम नै छ होइन। र हामीले अन्तिममा जुन डेली चार्टबाट हेर्दाखेरि जुन यो प्यारलल ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्टहरू आइरहेको थियो र आज एउटा बाउन्स चाहिँ आएको छ। यो हिसाबले चाहिँ यसलाई रेस्पेक्ट गर्दै यो मिडल लेभलको लाइनलाई चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै केही बाउन्सहरू, अपवर्ड मुभको बाउन्सहरू आउन सक्ने सम्भावना रहन्छ। बुलिसनेस अलिकति थोरै अन्तिम चरणको बुलिसनेस आउन सक्ने सम्भावना रहन्छ। यदि होइन भने चाहिँ जुन सपोर्ट हाम्रो जुन हिजो क्यान्डलको जुन लेभलमा क्लोजिङ गरायो, मतलब 2898 अथवा 2900को लेभललाई नै सपोर्टको रूपमा लिएर चाहिँ मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ र यो 2900को लेभललाई सपोर्टको रूपमा लिँदै यो जुन प्यारलल ट्रेन्ड लाइनको चाहिँ लोवर लेभलको लाइनलाई चाहिँ टेस्ट गरेर यहाँबाट बाउन्स आउन सक्ने सम्भावना रहन्छ र पछिल्लो केही समयदेखि जुन यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्टहरू आइरहेको हुनाले चाहिँ यो यहाँबाट चाहिँ बाउन्स आउने र मिडल लेभलको लाइनलाई रेजिस्टेन्सको रूपमा लिन सक्ने सम्भावना चाहिँ बेसी देखिन्छ। र हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले 2900को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ भने चाहिँ 3000को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो मिडल लेभलको लाइन चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्ने नै छ।